नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई म स्वागत गर्दै प्रणाम गर्दछु। आज हरितालिका तीजको दिन सर्वप्रथम सम्पूर्ण दिदीबहिनीहरूमा दाजुभाइहरूमा भगवान शिवको उपासना गर्नेवाला दिन, माता पार्वतीको उपासना गर्नेवाला दिन, यसलाई योभन्दा बढी पनि एक साधना गर्नेवाला दिन, यो साधनाको दिन हो। मात्र भोजन अन्न ग्रहण नगरिकन, जल ग्रहण नगरिकन बस्ने मात्रै होइन। यसलाई ओहो अब मैले कसरी यो जल नपिकन बस्ने, यो चिन्तामा नरहनुहोस्। जति हुन्छ त्यति गर्नुहोस्, जहाँनिर अप्ठ्यारो भए जलपान पनि गर्नुहोस्। अनि सम्भवतः यसलाई लामो लगेर जानुहोस् साधनामा, यस्तै स्वाध्यायमा रत हुनुहोस्। त्यसै कारणले आज हजुर जतिजना भए पनि, जति व्यस्त भए पनि यस्ता दिनमा भागवतको स्वाध्याय छोड्नु हुँदैन। यो भाव मेरा मनमा उत्पन्न भयो, हजुरहरूका सामान्य उपस्थित भएको छु। सबैलाई धेरै धेरै शुभकामना, बधाई। यही साथमा कि हजुरहरूले उपासना गर्नुहोला है। सबैलाई उपासना साधनाको दिन आज श्रीमद् भागवतको यही साधना उपासनामा हामी छौँ। चौथो स्कन्धमा आठौं अध्यायमा नारदजीले यही साधनाका बारेमा, यही उपासनाका बारेमा ध्रुवजीलाई बताउँदै हुनुहुन्छ। तब आठौं अध्यायको 42वां श्लोकमा हजुरको ध्यान जाओस्। 42वां श्लोकमा यहाँनिर हे बाबु तिम्रो अब कल्याण होस्, अब तिमी स्थान शुद्धि पनि हेर्नुपर्छ है।
यहाँनिर एउटा ध्यान के दिनुहोस् भने स्थान शुद्धि, कस्तो स्थानमा पूजा गरिरहेको छु, मेरो स्थान कस्तो हो। त्यसैले त पूजा कोठामा नै भन्छन् नि, नभए त पल्टिरहनेवाला बिस्तरैमा बसेर पूजा गरेको भए पनि हुन्थ्यो, हैन? त्यो के हो? स्थान शुद्धि। त्यो स्थान शुद्धिका लागि गुरुबाट के निर्देश भयो कि हे बाबु, तिमी यहाँबाट यमुना नदीका किनारमा जाऊ, पवित्र किनारमा जाऊ, त्यहाँ मधुवन नाम गरेको स्थान छ, त्यहाँ भगवान श्री हरिको निवास हुन्छ। अब के के गर्नु यो हेर्नुहोस् है। स्नात्वानुसवनं तस्मिन् कालिन्द्या सलिले शिवे कृत्वोचितानि निवसन् नात्मनः कल्पितासन। हेर बाबु, त्यहाँ कालिन्दीका जलमा, कालिन्दी भनेको पनि यमुनाजी नै हो, यमुनाजीका पवित्र जलमा स्नात्वा अनुसवनम, अनुसवनम स्नात्वा, यो भन्न खोजिएको हो। अनुसवन भन्नाले तिनै बेलामा त्रिकाल स्नान गर्नु, बिहान स्नान गर्नु, दिउँसो गर्नु, साँझ स्नान गर्नु, नित्य कर्मबाट निवृत्त हुनु, भगवानको ध्यान गर्नु, अनि यथाविधि एउटा आसन बिछाउनु। अनि आसनको भाव के हो? आसनको भाव हो स्थिरता। के हो आसनको भाव? स्थिरता। जस्तो आसनमा बसियो, जहाँनिर बसियो त्यस्तै बस्ने, स्थिर भएर बस्ने। स्थिरको अर्थ हो ज्यादा हलचल नगर्नु। हलचल गर्नुको अर्थ के हो? मनमा चञ्चलता छ है, हलचलको अर्थ त्यही हो। जहाँ जसरी बस्नु भएको छ स्थिर भएर बस्नु। यसैलाई हेर्नुहोस्, स्नात्वानुसवनं तस्मिन् कालिन्द्याः सलिले शिवे, तस्मिन् कालिन्द्याः शिवे सलिले, त्यो कालिन्दीको, त्यो यमुना नदीको शिवे पवित्र सलिले जलमा अनुसवनम स्नात्वा, अनुसवनम स्नात्वा तीन समय बिहान दिउँसो साँझ स्नात्वा स्नान गरेर अरू के गर्नु बाबु? कृत्वोचितानि उचितानि कर्माणि कृत्वा, उचित कर्महरूलाई गरेर के गर्नु? निवसन आत्मनः, आफ्ना लागि त्यहाँ बस्ने आसन तयार गर्नु। आत्मनः कल्पितासन, आफ्ना लागि एउटा कल्पित आसन भन्नाले एउटा उपयुक्त आसन त्यहाँनिर बनाउनु। केही न केही आसनमा त बस्नु पर्यो नि त, ध्यान गर्नु छ भने। प्राणायामेन त्रिवृता प्राणेन्द्रिय मनोमलम शनैर्व्युदस्याभिध्यायेन् मनसा गुरुणा गुरुम। अब के गर्नु? तीन प्रकारको प्राणायाम गर्नु। अब तीन प्रकारको प्राणायाम भनेको प्राणवायुलाई भित्र लिनु, भित्र रोक्नु, त्यसपछि बाहिर गर्नु। यो तीनवटा प्राणायामलाई भनियो रेचक गर्नु, कुम्भक गर्नु, के रे कुम्भक गर्नु अनि पूरक गर्नु। पूरक गर्नु, कुम्भक गर्नु, रेचक गर्नु। यो क्रम पूरक कुम्भक रेचक, रेचक कुम्भक पूरक, बीचमा कुम्भक आयो। पहिले लिनु, रोक्नु, फेरि अर्कातिरबाट बाहिर गर्नु। अब यसलाई यसो सम्झनुहोस्, बायाँ नाकको प्रयोग गर्नुहुन्छ, बायाँ नाकका प्वालबाट भित्र लिनु अनि भित्र रोक्नु, दायाँ प्वालबाट नाकको दायाँ प्वालबाट बाहिर फालिदिनु, फेरि दायाँबाट भित्र लिनु, भित्र रोक्नु, बायाँबाट बाहिर फाल्नु। यस प्रकार के हुन्छ? भित्रका नाडीहरूको शुद्धि हुन्छ। अब सिधै लिनु र छोड्नु पनि गर्न सक्नुहुन्छ, तर यहाँनिर अहिले नाडी शुद्धिको कुरा भएका कारणले पूरक कुम्भक रेचक, रेचक जो छ अब यो यसलाई विलोम विधिले पनि गर्छन् कसैले। अब विलोम विधिले भन्नाले रेचक कुम्भक पूरक गर्यो भने बाहिरतिर रोकियो है, यो विचार गर्नुहोस्, बाहिरतिर रोकियो। रेचकबाट प्रारम्भ गर्नुभयो, बाहिरतिर रोकियो, पूरकबाट प्रारम्भ गर्नुभयो, भित्रतिर रोकियो। धेरै कुरा यसमा गरिराख्नु पर्ने केही छैन। जसरी भए पनि प्राणायाम गर्नु, श्वास लिनु, श्वास रोक्नु, श्वासलाई छोड्नु, यस प्रकार। यसले के हुन्छ? प्राणका, मनका, इन्द्रियका दोषहरू हट्दछन्। कति कति प्राणका दोष हट्छन्, इन्द्रियका दोष हट्छन्, मनका दोष पनि हट्छन्। अनि मनको दोष के हो? मनको दोष हो चञ्चलता, एक ठाउँमा टिक्दैन। अनि यो दोष जब हटेर जान्छन्, मन धैर्यताले युक्त हुन्छ। अनि भगवानको जब धैर्यताले युक्त भयो, भगवानको ध्यान गर्नु, यो सिकाउँदै हुनुहुन्छ। अब हेर्नुहोस् है, प्राणायामेन त्रिवृता, त्रिवृता प्राणायामेन पूरक रेचक कुम्भकैः, पूरक कुम्भक रेचक। अब यो क्रमशः जस्तो भने पनि हजुरलाई जस्तो याद छ त्यही भन्नुहोस्। पूरक कुम्भक रेचकैः या पूरक रेचक कुम्भकैः, यी तीन प्रकार, यी तीन प्रकारका प्राणायामका द्वारा, त्रिवृता तीन प्रकारका प्राणायामका द्वारा प्राण इन्द्रिय मनोमलम, कहाँ कहाँका मललाई हटाउनु? प्राणका, इन्द्रियहरूका, मनका। प्राण अप्राण, पहिले पञ्चप्राण हजुरले सुन्नु भएको छ। मुख्य रूपमा प्राण र अपान, समान व्यान र उदान, अनि यस्तै उपप्राणहरू पनि छन्। इन्द्रियमा पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, अनि यसका साथमा मन, मनोमलम, मनका मललाई पनि व्युदस्य छ तल है, यसलाई हटाएर कसरी हटाउनु? शनैर्व्युदस्य, शनैर्व्युदस्य, प्राणका मन मैल, इन्द्रियहरूका मैल, मनका मैल एकैचोटिमा हट्छन् र? हट्दैनन्। एकैचोटि आएका थिए त यो पनि होइन, आरामले एक एक गरी आए अनि चिप्किँदै गए, भित्र टाँसिँदै गए। त्यस्तै हटाउनु पर्छ, हतार नगर्नु। साधना यो बिजुलीको बल्ब बाले जस्तो हो, बटन थिच्यो हो अनि चाहिँ उज्यालो भयो, यस्तो होइन। साधना प्रतीक्षा गर्नुपर्छ, धैर्य राख्नुपर्छ। धैर्य छैन, मन ज्यादा चञ्चल छ, साधना हुँदैन। साधना भनेको लामो एकै नासको कुनै कुरालाई पनि एक नास आफ्नो गतिविधिले दीर्घकालसम्म यदि हजुरले गर्नुहुन्छ, श्रद्धा भावले गर्नुहुन्छ, त्यही साधना हो। अब के गर्दै हुनुहुन्छ त्यो आफूले चिन्तन गर्ने हो। हजुरले एक निश्चित श्रद्धा भावका साथमा भान्सामा आफ्नो काम गरिदिनुहुन्छ, भोजन तयार गरिदिनुहुन्छ, यो साधना हो। यसलाई साधना सम्झनुहोस्, दिक्क नमान्नु हुँदैन जसले पनि। होइन त साधना होइन, नित्य निरन्तर वर्षौंदेखि आहा यो त्याग, यो साधना हो। सबैले सम्झेका हुँदैनन्, सबैले बुझेका हुँदैनन्। यो शुद्धि शरीर बाहिरको शुद्धि त हजुर गर्न सक्नुहुन्छ, तर मनको शुद्धिका लागि धैर्यता आवश्यक छ। धैर्यता पहिलो, अनि निरन्तरता। बुझ्नुहोस् है कुरालाई, धैर्यता, निरन्तरता, यी दुईटा कुरा पहिले चाहिए। धैर्यता, निरन्तरता। अनि जो काम गर्दै हुनुहुन्छ श्रद्धा, श्रद्धा बढाउँदै जानुहोला, साधना पुष्ट हुँदै जाला। यो विचार गर्नुहोस्। कार्य मैले भनेको छैन कुन कार्य भनेर। धैर्य पनि छ, निरन्तर पनि गर्दै हुनुहुन्छ, अनि श्रद्धा भाव जाग्यो, प्रेम भाव जाग्यो, विश्वास बढ्दै गयो। अरे यी शब्द बढ्दै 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 गएपछि त्यही सिद्धि प्राप्त हुन्छ। के भनेर कस्तो भनेर मैले भनेको छैन, जे पनि जस्तो पनि है, जे पनि जस्तो पनि हजुरले जुन कार्य गरिराख्नु भएको छ श्रद्धाका साथमा गरौँ। अलि ज्यादा म लगेर गएँ कि क्या हो? ल, प्राणेन्द्रिय मनोमलम, प्राणका, इन्द्रियका, मनका मललाई कसरी हटाउनु? शनैर्व्युदस्य, राम्रो भावना गरेर, हैन? मैत्री मुदिता, यो पनि सूत्र हजुरले पढ्नु भएको छ है। शनैर्व्युदस्य, शनै शनै क्रमशः, शनै शनै बिस्तारै बिस्तारै, व्युदस्य त्यसलाई हटाएर, अभिध्यायेन मनसा गुरुणा गुरुम। अब यहाँनिर एउटा शब्द छ है, गुरुणा। गुरुणाको अर्थ हो ज्यादा हलुका रीतिले नगर्नु। गुरुणाको अर्थ हो भारी भावले, धैर्य भावले ध्यान गर्नु। अभिध्यायेत मनले ध्यान गर्नु। कसलाई? गुरुम। सबभन्दा ठुलो गुरु को हो? जगत गुरु को हो? अरे भगवान हुन्। भगवान गुरुणाम गुरु, सबका गुरु भगवान हुन्। श्रेष्ठ गुरु, सर्वश्रेष्ठ गुरु उनै भगवान हुन्, उनको ध्यान गर्नु। ल ठिक छ, यहाँसम्म हामीले बुझिरहेछौँ। गहन चिन्तन गर्नुहोला, विचारका भित्रतिर जानुहोला है। त यस प्रकारले नारदजीले आज्ञा दिनुभयो। अब यहाँनिर हजुरले कसैले भन्दैला, अरे म त हजुरको जस्तो पढेको थोडी छु, के भक्ति गर्ने? अरे भगवानलाई सच्चा हृदयले श्रद्धाले नमस्कार गर्नुमा पनि के पढ्नु छ र भाइ? यो त अन्तर्हृदयका भाव होइनन् र। कौन सा स्तोत्र गान गर्नु छ? श्रद्धापूर्वक प्रणाम गर्नु, यो धेरै ठुलो कुरा हो। अनि मनलाई नियन्त्रित राख्नु, यम नियम बनिहाल्छ फेरि। अनि आसन बिछाउनु, पहिलेको आसन भनेको कुशको आसन हो। अनि सजिलो गरी एउटा आसनमा बस्नुहोस्, सुखासनमा बस्नुहोस्, स्वस्तिक आसनमा बस्नुहोस्। आफ्ना प्राणका मललाई टाढा हटाउनु, इन्द्रियका मललाई टाढा हटाउनु, मनका मललाई टाढा हटाउनु। अनि यी केका द्वारा हटाउनु? यो हटाउनु प्राणायामका द्वारा। प्राणायामको यदि महत्व छ, यो कुरा बुझ्नुहोस्। नारदजीले ध्रुवलाई पूजन गर्नुभन्दा पहिले, ध्यान गर्नुभन्दा पहिले प्राणायामका द्वारा आफ्ना मनका मैललाई हटाउनु भन्नुभएको छ। कति महत्त्वपूर्ण हो प्राणायाम मनको धैर्यताका लागि। अब यहाँ त वर्षौंदेखि प्राणायाम गरिराख्नु भएको छ, यहाँहरूको मनमा त मैल छँदै छैन, यहाँहरूको अन्तःकरणमा मैलको नामो निशान छैन। यदि सच्चा रूपले प्राणायाम गर्नुभएको छ भने साँच्चै छैन। अब होइन, नाकमा औलो लगाउने बित्तिकै कुन बेला ओम भन्छन् र हात तल गरौँ भन्नेवाला प्राणायाम गर्नु भएको छ भने यस्ता 10 जुनीसम्म गरे पनि केही हुनेवाला छैन, मलको म पनि हट्नेवाला छैन। नौटङ्की गर्नुभयो भने होइन, साँच्चैमा ध्यान गर्नु भएको छ, प्राणायाम गर्नु भएको छ, अवश्य मनका मैल हटेर जान्छन् है। ल यहाँनिर यसको महत्तालाई बुझ्नुहोस् के नारदजीले सबभन्दा पहिले प्राणायाममा आसन त छँदैछ, आसनमा बसेर प्राणायामको महत्त्व दिएको छ, यसलाई ध्यान दिनुहोला। प्रसादाभिमुखं शश्वत् प्रसन्न वदने क्षणं सुनासं सुभ्रुवं चारु कपोलं सुरसुन्दरम्। अनि भगवानको ध्यान कस्तो गर्नु यो सिक्नुहोस् है। भगवान कस्तो हुनुहुन्छ? भगवानका आँखा सुन्दर, भगवानको मुख सुन्दर। कुन बेला सुन्दर हुनुहुन्छ? कुन बेला सुन्दर भगवानको मुख हुन्छ? निरन्तर भगवान हाँसिरहनुहुन्छ, भगवान हाँसिरहनुहुन्छ। अनि भगवानलाई यसो दर्शन गर्ने बित्तिकै के लाग्छ भने अरे भगवान त जुनसुकै बेला पनि वर दिन तयार हुनुहुन्छ। भगवानको यो नासिका यो सुन्दर, यो माथि आँखी भौ यो सुन्दर, यी कपोल यी गाला यी सुन्दर, अनि सुरसुन्दरम। भगवान कस्तो हुनुहुन्छ? भगवान सबै देवताहरूमा सुन्दर हुनुहुन्छ। यहाँनिर जो भगवानको म पूजा गरिरहेको छु उहाँ भगवान कस्ता सुन्दर भनेर कल्पना गर्नुहोस् कि मेरा भगवानको सुन्दरता कम छ र? कम छैन है। मेरा भगवान ज्यादै सुन्दर हुनुहुन्छ, यो मनमा भावना राखेर अनि पो ध्यानमा आउनु होला। हजुरको आफ्नो ध्यान गर्नेवाला भगवान भन्दा अरू वस्तु ज्यादा सुन्दर लागेमा हजुरको ध्यान त उतापट्टि जान्छ नि त। जब हजुरका भगवान हजुरको ध्यान गर्नेवाला मूर्ति यदि एकदम जगतभन्दा पनि सुन्दर, सारा संसारभन्दा पनि सुन्दर देखिन्छ, अनुभूत हुन्छ, अनि आफ्नै भगवानमा ध्यान जान्छ, फेरि बाहिर किन जानु ध्यान? त यहाँनिर के भनियो? यस श्लोकलाई हेरौँ है। प्रसादाभिमुखम, प्रसाद कृपा गर्न अभिमुख हुनुभएका भगवान, वर दिन तयार हुनुभएका भगवान यस्ता देखिनुहुन्छ मेरा भगवान। शश्वत सधैँका लागि, प्रसन्न वदने क्षणम, प्रसन्न वदन, वदन भन्नाले यो मुख, प्रसन्न वदन एक क्षण, एक क्षण भन्दा यो हेराइ भगवानको, भगवानको हेराइ पनि सुन्दर छ, भगवानको मुख पनि सुन्दर छ। अनि अरू के के? सुनासम, सुन्दर नासिका भगवान, मेरा भगवानको नासिका सुन्दर छ। सुभ्रुवम, यी भ्रुव, यी आँखी भौ, यी पनि सुन्दर छन्। चारु कपोलम, चारु यी कपोल भन्नाले यी गाला, यी कस्ता छन्? चारु छन्, सुन्दर छन्। सुरसुन्दरम, मेरा भगवान सबै देवताहरूमा सबै मध्ये ज्यादै सुन्दर हुनुहुन्छ। यो भाव मनमा राख्नु, यो भाव मनमा राख्यौ भनेपछि भगवानको ध्यान फेरि राम्ररी हुन जान्छ। अब हेरौँ अर्को श्लोकमा हेरौँ भगवानको भाव यहाँ कस्तो भनिएको छ। तरुणं रमणीयाङ्ग मरुणोष्ठे क्षणाधरम् प्रणताश्रयणं नृम्णं शरण्यम करुणार्णवम्। अरे भगवानको अवस्था कस्तो छ? मेरा भगवान तरुण अवस्थावाला हुनुहुन्छ, तरुण माने युवा अवस्थावाला हुनुहुन्छ। अनि भगवानका अङ्ग कस्ता छन्? हृष्टपुष्ट छन्, सुडौल छन्। अनि भगवानका ओष्ठ कस्ता छन्? यी होठ राता राता छन्। अनि आँखा कस्ता छन्? आँखा पनि राता राता छन्। अनि आफ्ना भक्तलाई आश्रय दिनेवाला भगवान, सबैलाई सुख दिनेवाला भगवान, आफ्ना शरणागतमा आएकालाई माया गर्नेवाला, प्रेम दिनेवाला भगवान दयाका समुद्र हुनुहुन्छ। यो भावका साथमा भगवानको ध्यान गर्ने, चिन्तन गर्ने। तरुणम, तरुण भनेको युवालाई है। रमणीयाङ्गम, रमणीयानि अङ्गानि यस्य, जसका अङ्ग एकदमै सुन्दर छन्। रमणीयानि अङ्गानि यस्य, यस्ता मेरा भगवान रमणीय सुन्दर अङ्गले युक्त हुनुभएका। अरुणोष्ठे क्षणाधरम, अरुण भन्छ राता राता, ओष्ठे ओष्ठ यी कस्ता छन्? राता राता छन्, ओठ राता राता, हेराई हेराई आँखा, आँखा राता राता, यी भगवानका राता राता ओठ, राता राता नेत्र छन्। प्रणताश्रयणम, प्रणत, प्रणतको अर्थ हो भगवानका सामुन्ने झुक्नेवाला भक्तका लागि, ठिक छ। प्रणतको अर्थ के भयो? भगवानका सामुन्ने झुक्नेवाला जो भक्त छन्, या यसो भनौँ न, हामी नमस्कार गर्छौँ, नमस्कार गर्ने बेलामा पनि झुक्छौँ, प्रणाम गर्ने बेलामा पनि झुक्छौँ, होइन त? जसले प्रणाम गर्यो त्यस्तालाई आश्रय दिनेवाला भगवान, रक्षा गर्नेवाला भगवान। नृम्णम, नृणम सुखकरम, नृम्ण शब्द हो सुख दिनेवाला भगवान। शरण्यम, शरणमा आएकाको रक्षा गर्नेवाला भगवान। करुणार्णवम, करुण, करुण आर्णवम, करुणाका अर्णव हुनुहुन्छ भगवान, सागर हुनुहुन्छ, करुणाका समुद्र हुनुहुन्छ भगवान। यस्ता मेरा भगवान। बस अब यहाँनिर हेर्नुहोस् है, एउटा अर्को कुरा पनि मैले भन्छु, यस्ता भगवानको ध्यान गर्छु भन्नु होइन, कुरा बुझ्नुहोस् है, बडा महत्त्वको कुरा हो है, यदि बुझ्नुभयो भने। यो नाकका बारेमा, गालाका बारेमा, ओठका बारेमा, आँखाका बारेमा, कपालका बारेमा, केशका बारेमा, मुकुटका बारेमा, कुण्डलका बारेमा, गलाको कस्तो छ, कन्धा कस्ता छन्, हार कस्तो छ, अरे यही चिन्तन गर्ने हो। म यस्तो ध्यान गर्छु भन्ने होइन। मैले हजुरलाई बुझाउन सके, यस्तो ध्यानमा भगवानको गर्छु भन्ने होइन, बस यही सम्झिराख्ने हो। भगवानका होष्ट कस्ता, अनि अहिले भगवानले अलिकति मुख खोल्नु भयो, भित्रका कस्ता मेरा भगवानका दाँत कति चम्किला, कतिवटा दाँत देखिए, अलिकति मुख खुलेकोमा, अलिकति बडा, ज्यादा मुख खुलेको अवस्थामा दाँत ज्यादा देखिए, तलका दाँत देखिए, माथि, बस यही चिन्तन गरिराख्ने हो। हजुरले बुझ्नुभयो ध्यानको प्रक्रिया। अब म यस्ता भगवानको ध्यान गर्छु नभन्नु होला है, बस यो मैले त्यो चिन्तन गर्ने, ध्यान गर्छु नभन्ने, म ध्यानमा बसे नभन्ने, मैले बुझाउनु खोजिरहेको छु। मलाई मदेखि नरिसाउनु है, यस्तो पनि के सम्झाइराखेको भनेर। हजुरले ध्यान गर्छु नभन्नु, के गर्नु? यस्ता यस्ता मेरा भगवान, जसको पनि उपासना गर्दै हुनुहुन्छ त्यसको रूपको सम्झना गर्नु। बस टाउकादेखि चरणसम्म, चरणदेखि शिखासम्म, शिख नख वर्णन भन्छन् है यसलाई। के भन्छन्? शिख नख वर्णन या नख शिख वर्णन, नङदेखि शिखासम्म। अब यो यसलाई यस्तै विचार गर्दै जानुहोस्। त मैले कहाँबाट प्रारम्भ गरेँ? भगवानको सबभन्दा पहिले दृष्टि कहाँ जान्छ? आँखामा जान्छ, मुखमा जान्छ। त्यो सबभन्दा पहिले भगवानका नेत्र र मुख बडा प्रसन्न छन्। अनि अवस्था कस्तो छ, अङ्ग कस्ता छन्, होठ कस्ता छन्, अनि गाला कस्ता छन्, अनि भगवान कस्तो हुनुहुन्छ। यसो हेर्दा हेर्दै हेर्दा हेर्दै माथिबाट तल हेर्दा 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 आयौँ भने कहाँ पुग्छौँ हामी? हामी घाँटीमा पुग्छौँ, हामी गलामा पुग्छौँ, हामी भगवानका वस्त्रहरू हेर्छौँ, हामी भगवानका हात हेर्छौँ, हैन? कस्ता हात, के धारण गर्नु भएको छ, हातमा केही लिनु भएको छ कि छैन। मलाई त कस्तो लागिरहेको छ भने आजको यस बढिया पवित्र दिनमा एउटा ध्यानको साधनाको विधि हजुरका सामुन्ने मैले भन्न पाएको छु है। यो भन्न के पढ्न पाएको छु, यसो किताब हेऱ्यो पढ्दै रह्यो, बाँकी त के छ र। अब कति हजुरले बुझ्नुहुन्छ, कति हजुरले धारण गर्नुहुन्छ, मलाई त यति थाहा छ हजुरले यो भनेका कुरा सबै धारण गरिराख्नु भएको छ। यो त खालि अभ्यासका लागि दोहोऱ्याएको मात्रै हो है। ल, अब अर्को श्लोकलाई मैले उच्चारण गरेँ कि गरिनँ, म त यस्तै बिर्सेछु। श्रीवत्साङ्कं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मै रभिव्यक्त चतुर्भुजम्। श्रीवत्साङ्कं, श्रीवत्स कहाँ रहन्छ? वक्षस्थलमा, छातीमा भगवानको श्रीवत्सको चिन्ह छ। भगवानका वक्षस्थलमा श्रीवत्सको चिन्ह अंकित छ। श्रीवत्स अङ्क, छातीमा श्रीवत्सको चिन्ह चिन्हित भएको छ। घनश्यामम, घन जस्ता श्याम, घन भने बादल, बादलका जस्तै। कस्तो बादल? अब बादल त सेतो पनि हुन्छ, फुस्रो किसिमको पनि हुन्छ, तर यहाँ सजल घन, सजल जलले युक्त भएको घन श्यामल हुन्छ हैन, हल्का कालो वर्णको हुन्छ। यस्तै भगवानको शरीर छ। मेघ श्याम वर्ण भएका, मेघ समान घनश्यामम पुरुषम, यस प्रकारका परम पुरुष श्री हरि वनमालिनम, जसले वनमाला धारण गर्नु भएको छ। वनमाला, वनमा प्राप्त हुनेवाला विविध कुराहरूले, सुगन्धित पुष्पहरूले कहिले पनि नओइलाउनेवाला यो माला यस्तो धारण गर्नुभएको छ। अनि अब भुजा देखिए, कति भुजा? चारवटा हातमा चारवटा आयुध ग्रहण गर्नुभएका, चारवटा के के? शङ्ख चक्र गदा पद्मै अभिव्यक्त चतुर्भुजम, चतुर्भुजम चतुर्बाहुवाला भगवान, शङ्ख चक्र गदा पद्म। अब यो त थाहै छ, शङ्ख चक्र गदा पद्म, यसले अभिव्यक्त भएका। अभिव्यक्तको अर्थ हो यस्तो सुन्दर रूप देखिएका, सुशोभित हुनुभएका, पुरुषम पुरुष लक्षण युक्तम श्री हरिम, यस्ता भगवानको ध्यान गर्नु। माथिबाट तल हेर्दै आयो नि त, वक्षस्थलमा श्रीवत्स अंकित छ, शरीर कस्तो छ, बादलका जस्तो श्यामल वर्ण छ, भगवान कस्तो हुनुहुन्छ, वनमाला धारण गर्नुभएको छ, चारै हातमा शङ्ख चक्र गदा पद्म लिनु भएको छ। यस प्रकारका भगवान। अब हेर्दै जानुस् है, के के देखिन्छ, के छुट्यो? किरीटिनम कुण्डलिनम केयूरवलयान्वितम कौस्तुभाभरणग्रीवं पीतकौशेय वाससम। के के धारण गर्नु भएको छ भगवानले? अङ्ग प्रत्यङ्गमा आभूषण शोभायमान छन्। पहिलो रेशमी वस्त्र, पीताम्बर वस्त्र धारण गर्नु भएको छ। यस्ता भगवानको ध्यान गर्नु बाबु। प्रारम्भ गरौँ है। किरीटिनम, किरीट, किरीट भन्छ मुकुटलाई, मुकुट लगाउनु भएका। कुण्डलिनम, दुवै कानमा कुण्डल धारण गर्नु भएका। केयूर वलयान्वितम, केयूर वलय अन्वितम, अन्वितम युक्तम। के केले? केयूर बाजुबन्द है, यहाँ लगाइन्छ नि, मैले देखा बाजुबन्द, आफ्ना बाजुमा लगाउने वाला यी आभूषण। वलय, वलय हजुरलाई थाहा छ, हजुरले बुझ्नुभयो होइन वलय भनेको, या बुझ्नु भएन? यसरी हात देखा है। हजुरहरूसँग त छन् कि छैनन्? बाला भन्छौँ है। अब त अब झसङ्ग पर्नुभयो, ओ कहाँ राखेको थिएँ है अलमारीमा। बाला भगवान्ले पनि लगाउनु भएको छ। फेरि भगवानका बाला अलमारीमा हुँदैनन्, हातैमा हुन्छन्। अनि हाम्रा बाला कहाँ हुन्छन्? या त अलमारी हुन्छन् या त कहाँ हुन्छ, लकरमा हुन्छ, बैंकका तिजोरीमा छ भन्ने मात्रै छ। के गर्नु अब? साँच्चैमा लगाएको देखे कि कुन बेला डाका पर्छ थाहै हुँदैन है। त्यसैले बैंकको लकरमा राख्नु, लकरको पनि पैसा तिर्नु, मेरो सुन छ भनेर चित्त बुझाए त्यसैमा खुस। बैंकभित्र छ त्यसैमा चित्त बुझाउनु परेको छ है, आफूसँग छैन। अच्छा, केयूर, केयूर यहाँ भुजामा है। अनि वलय, वलय भन्नाले यहाँ बाला, बाला कङ्कण। केयूर वलयान्वितम, अन्वितम युक्त भएका, शोभाले युक्त भएका। कौस्तुभाभरण ग्रीवम, कौस्तुभस्य आभरणम। अब कौस्तुभको माला लगाउनु भएको या कौस्तुभ मणि धारण गर्नु भएको। आभरण ग्रीवम, कहाँ? ग्रीवामा, घाँटीमा कौस्तुभको माला लगाउनु भएको छ या कौस्तुभ मणि धारण गर्नु भएको छ। पीत कौशेय वाससम, पीत पहेँलो, कौशेय रेशमी, वाससम वस्त्र। भगवानले पीताम्बर, कस्तो पीताम्बर? रेशमी पीताम्बर धारण गर्नु भएको छ। त यस्ता भगवानको माथिबाट मुखबाट हेर्दा हेर्दै आएर वक्षस्थलसम्म हात चतुर्बाहु रूप भगवानले धारण गर्नुभएका, धारण गरेका यस प्रकारका भगवानको ध्यान गर्नु। ठिक छ, यहाँसम्म बुझियो है। अब अर्को कहाँ पुग्यौँ हामी? छातीसम्म पुग्यौँ। माला कहाँसम्म पुगेको छ? नाभिसम्म पुगेको छ हैन, पेटको स्थानसम्म पुगेको छ। यहाँ ध्यान गर्दा गर्दै आउनु, यो चिन्तन गर्दा गर्दै आउनु, बाँकी केही नसम्झनु, बस यही चिन्तन गर्ने हो कि म ध्यान गर्दैछु, यस्ताको ध्यान गर्छु। अझ फेरि मैले हजुरलाई भने यस्तो हो, ज्यादा चिन्तन नगर्नु। अब ल, काञ्ची कलाप पर्यस्तम लसत काञ्चन नूपुरम दर्शनीयतमं शान्तं मनोनयनवर्धनम्। काञ्ची कलाप पर्यस्तम। अब भगवानको यो काञ्ची, यो कमरमा, यो कमरबन्द जस्तो, कमरमा लगाउने वाला पट्टी जस्तो है, मेखला जस्तो, यसलाई भगवानले धारण गर्नु भएको छ। कमरमा कटी प्रदेशमा भगवानले सुनको करधनी भन्छ है हिन्दूमा, यो कमरमा लगाउने वाला मेखला यो चारैतिर बेर्नु भएको छ, लगाउनु भएको छ। ठिक छ। त्यसमा फेरि के सजाइएको हुन्छ भनेपछि सानसाना घुङ्ग्रू जस्ता कमरमा का त्यो पेटीमा, त्यो मेखलामा लगाएका हुन्छन् है शोभाका लागि। त्यो के को छ मेखला? सुनको मेखला छ। काञ्ची कलाप पर्यस्तम लसत शोभायमान भएका छन्। काञ्चन नुपुरम, सुनका नुपुरहरू जस्ता यी साना साना यी यस्ता नुपुरहरू। अच्छा, यसलाई फेरि अब त्यसमा पनि सानसाना लागेका छन्, यसलाई नुपुर भन्नाले चरण लिनु है त, नुपुर भन्नाले चरण लिनु। दोस्रो अर्थ पनि लगाउनुहोस् है, त्यो मेखलामा पनि सानसाना घुङ्ग्रू जस्ता बाँधिएका छन् अनि भगवानको चरण कमलमा काञ्चन नुपुरम सुनको पाइजू बाँधिएको छ है। ल, चरणमा सुवर्णमय पाइजूले भगवानका चरण कमल सुशोभित भएका छन्। दर्शनीयतमम्, यो भगवानको स्वरूप कस्तो छ? एकदमै ज्यादा दर्शनीय छ। यो दर्शनीयतमम भन्ने कुरा हजुरले बुझ्नुहुन्छ नि, तमम भन्ने कहाँ आउँछ बुझ्नु भएको छ? तम भन्ने कहाँ आउँछ बुझ्नु भएको छ नि? जसरी हजुर अङ्ग्रेजीमा पढ्नुहुन्छ नि, के पढ्नुहुन्छ? गुड बेटर बेस्ट है। त्यस्तै के हो भने दर्शनीय, दर्शनीयतर, दर्शनीयतम हैन, यो तम बेस्टको स्थानमा आउँछ है। यसलाई यसरी बुझ्नु, तीनवटा फर्म छ नि ती, एउटा साधारण, एउटा जस्तै श्रेष्ठ, श्रेष्ठतर, श्रेष्ठतम। कस्तो भयो? श्रेष्ठ, श्रेष्ठतर, श्रेष्ठतम। श्रेष्ठतर कहाँ हुन्छ? अरे त्यो भन्दा त त्यो श्रेष्ठ छ। श्रेष्ठतम कहाँ हुन्छ? सबैभन्दा श्रेष्ठ, त्योभन्दा श्रेष्ठ कोही छैन। अब यहाँ अर्थ बुझ्नुभयो? यहाँ अर्थ के हो? दर्शनीयतम। दर्शनीय कस्तो हुनुहुन्छ? उहाँभन्दा सुन्दर रूप कसैको छैन, यो अर्थमा तम है। ल बुझ्नुभयो। शान्तम, भगवानको स्वरूप कस्तो छ? शान्त छ। अनि मनोनयन वर्धनम, मनोनयन वर्धनम, मन मनलाई, नयन आँखालाई, वर्धनम एकदमै आनन्दित तुल्याउनेवाला, आनन्द दिनेवाला, आनन्द प्रदान गर्नेवाला, हर्ष दिनेवाला। यानि कि रूप देख्यो, आँखा पनि तृप्त भए, मन पनि प्रसन्न भयो, यसलाई भनिन्छ मनोनयन वर्धनम। अब हेर्नुहोस् है, अब हामी चरणको नुपुरमा पुग्यौँ, चरणको पाइजेबमा पुग्यौँ, पाइजोमा पुग्यौँ। 50वां नम्बरको श्लोकमा हजुरको ध्यान जाओ। ल, पद्भ्याम नखमणिश्रेण्य विलसद्भ्याम समर्च्यताम हृत्पद्मकर्णिकाधिष्ण्य माक्रम्यात्मन्यवस्थितम्। अब यहाँनिर के बताइयो? जसले भगवानको मानस रूपले पूजा गर्दछन्, उनका अन्तःकरणमा या उनका अन्तःकरणमा, हृदयमा, हृदयको त्यो मध्य भागमा भगवान आफ्ना सुन्दर चरणका साथमा त्यहाँ बस्नुहुन्छ, विराजमान हुनुहुन्छ। करारविन्देन पदारविन्दम, यहाँ सानसाना हात भगवानका साना साना चरणलाई लिएर मुखारविन्दे, भगवानले चरणलाई हातमा लिनुभएको छ, आफ्नो मुखमा लगाउँदै हुनुहुन्छ। यहाँनिर मैले भन्न खोजेको यी साना साना सुन्दर राता राता चरण जो देखिएका छन् यस्ता भन्न खोजिएको है। फेरि हेरौँ के भनियो 50वां श्लोक। पदभ्याम जो भगवानका चरण कमल छन्, पदभ्याम दुवै चरण कमल, नखमणि श्रेण्या, नखमणि श्रेण्या, नङ कस्ता देखिएका छन् भगवानका चरण कमलमा, नङ कस्ता देखिए, मणि जस्ता देखिए, नङ पनि सानसाना मणि जस्ता देखिए। ती कस्ता छन्? श्रेणीमा छन्। श्रेणी माने एक पंक्तिमा विलसद्भ्याम शोभा दिएका छन्, चम्केका छन्। समर्चता पूजा गर्नेवाला भक्तहरूको जो मानसिक वा अन्य रूपमा जसले पूजा गर्नुहुन्छ यस्ता भगवानका चरण कमलको हृदय पद्म कर्णिका धिष्ण्यम आक्रम्य आत्मनि अवस्थितम। त भगवानले यस्ता चरण कमलका साथमा जसले पूजा गर्नुहुन्छ, जसले मानसिक पूजा गर्नुहुन्छ, हृद पद्म कर्णिका धिष्ण्यम, हृद भन्छ हृदयको, हृदय रूपी पद्म, पद्म भन्छ कमलको, कर्णिका त्यसको बीचमा मध्यभागमा, कमलका मध्यभागमा, धिष्ण्यम त्यसमा रहेर, त्यसमा त्यो स्थानमा, धिष्ण्यमको अर्थ हो त्यो स्थानमा, मध्यको कमलका मध्यका स्थानमा आक्रम्य त्यसमा चढेर, त्यसमा बसेर, आत्मनि आफ्नै हृदयमा अन्तःकरणमा भगवान अवस्थितम बस्नुहुन्छ। त यहाँनिर के बताइयो? हे बाबु, तिमी मानसिक पूजा गर्दैछौ, यस प्रकारका भगवानको चरण कमललाई नबिर्सनु। यस्ता भगवानका यी सुन्दर सुकोमल मणि जस्ता यी पंक्तिबद्ध रहेका भगवानका चरण कमललाई आफ्ना हृदयमा विराजमान गराउनु। भगवान स्वतः त्यहाँ आउनुहुन्छ। यस्ता भगवानका चरण कमलको ध्यान गर्नु या यस्ता भगवान चरण कमलले युक्त हुनुभएका भगवानको चतुर्बाहु रूपमा, चतुर्भुज रूपमा ध्यान गर्नु। अब 51 मा जाउँ है। स्मयमानमभिध्यायेत् सानुरागावलोकनम नियतेनैकभूतेन मनसा वरदर्शभम्। अब जब यस प्रकारले, अब यहाँसम्म ध्यान बताइयो है, भगवानको स्वरूप यस्तो, मुखदेखि लिएर अघि मैले वर्णन गरेँ नि नखशिख, कहाँ कहाँको वर्णन, नखशिख वर्णन, यसलाई नखशिख वर्णन भन्छ है। शिरको शिखादेखि चरणका नङसम्मको चिन्तन गर्नुलाई नखशिख वर्णन भनिन्छ। यो साहित्यिक कविहरूले यसको धेरै राम्रो राम्रो वर्णन गरेका हुन्छन्। त यस प्रकारको है, जब भगवानको ध्यान गर्छौ, यस प्रकारको चिन्तन गर्छौ, त्यहाँ तिम्रो मन जब जान्छ, यसलाई धारणा भन्छ। धारणा गर्दा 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 जब मन तिम्रो त्यहीँ स्थिर हुन्छ, जब मन तिम्रो त्यहीँ एकाग्र हुन्छ, अनि अब जब एकाग्र मन भयो, अब भगवानको ध्यान गर्दा गर्दै यस प्रकारले चिन्तन गर्नु, मैले भगवानको ध्यान गरिरहेको छु, भगवान मेरा हृदयमा विराजमान हुनुहुन्छ, मेरा हृदयमा विराजमान भएका भगवान मलाई देखेर मन्द मन्द मुस्कानका सहित मलाई बडा प्रेमपूर्ण नेत्रका द्वारा आँखाले मलाई हेरिरहनु भएको छ। यस प्रकारको हे बाबु ध्यान गर्नु। ल भाव आयो। अब यसको अर्थलाई हेरौँ। स्मयमानम, अरे भगवानलाई रिसाएको थोडी देख्ला कसैले है। त्यस्तै पनि भगवान बडा प्रेमी, मुस्कुराइरहने वाला भगवान। अनि कस्तो देख्नु, कस्तो हेर्नु? स्मयमानम अभिध्यायेत, अभिध्याये चिन्तयेत। चिन्तयेतको अर्थ चिन्ता गर्नु होइन, ध्यान गर्नु हो है। अभिध्याये ध्यान गरोस्। कस्तो ध्यान गरोस्? स्मयमानम, हाँसिरहनु भएका, मुस्कुराइरहनु भएका भगवानको ध्यान गरो। सानुरागावलोकनम, भगवानको अवलोकन मेरातिर छ, भगवानको हेराइ मेरातिर छ, यस प्रकारको ध्यान राख्नु। फेरि हेराइलाई कम किन गर्नु हुने हो? सानुरागा, अनुराग सहित, अनुराग भन्छ प्रेम, कृपा, माया, एक अपनत्वका साथ भगवानले हेरिरहनु भएको छ, भगवान मुस्कुराइरहनु भएको छ। यस प्रकारको भगवानको मुखमा ध्यान जाओस्। अनि त्यस्तै अभिध्याय चिन्तन गर्नु। नियते नैक भूतेन, नियतेन एक भूतेन मनसा। अब ध्यान दिनुहोस् है, नियतेन नियमित भएर, नियमित भन्नाले संयमित हो के, एक संयमपूर्वक, एक भूतेन, एक भूत अर्थ भयो एकाग्र मन भएर, अब त्यहाँबाट अन्यत्र भगवानका अतिरिक्त कहीँ मन नजाओस्। मनसा वरदर्शभम, वरदर्शभम वर दिनमा श्रेष्ठ भगवान श्री हरिको मनसा अभिध्यायेत, मनले भगवानको ध्यान गरोस्। एवं भगवतो रूपं सुभद्रं ध्यायतो मनः निर्वृत्त्या परया तूर्णं सम्पन्नं न निवर्तते। यहाँ बताइयो भगवानको मंगलमयी मूर्तिको आनन्ददायी यस प्रकारको मूर्तिको निरन्तर ध्यान गर्नु। अनि जब निरन्तर यस्तै चिन्तन गरिरहन्छौ, तिम्रो मन शीघ्र नै भगवानको परमानन्दमा डुबेर तल्लीन हुन्छ, फेरि त्यहाँबाट फिर्ता आउँदैन। ल, भगवानको ध्यान गर्नु भनेपछि ध्रुवलाई नारदजीले ज्ञान दियो भनेर त हजुरले सुन्नुभयो। कसरी ध्यान गर्नु, कस्ता मुखमण्डलको ध्यान गर्नु भनेर यो भागवतमा यस प्रकारले लेखिएको छ। हजुरहरूले यस प्रकारको वर्णन पहिले सुन्नु भएको थियो वा सुन्नु भएको थिएन, यो त मलाई थाहा छैन, तर जस्तो यहाँ वर्णन गरिएको छ त्यस्तो निवेदन मैले हजुरमा चढाए। अब हेर्नुहोस् है, अब यहाँनिर के भनियो? एवं भगवतो रूपम, एवं यसरी भगवतः श्रीहरिको रूपम स्वरूपलाई, कस्तो स्वरूप? सुभद्रम ज्यादै कल्याणकारी, सु भन्नाले ज्यादै, भद्रम भन्नाले कल्याणकारी, यस्तो रूपम यस्तो रूपलाई ध्यायतो मनः, ध्यायतो ध्यान गर्नेवाला मानिसको मनः मन, निवृत्त्या परया तूर्णम, निवृत्त्या यो निवृत्तिका साथमा, परया एकदम परम निवृत्ति, संसारको चिन्तन रहँदैन, भगवानको मात्रै चिन्तन रहन्छ। अनि यो गर्दा गर्दै ज्यादा समय पनि लाग्दैन। तूर्णम, तूर्णम शीघ्रमेव सम्पन्नम न निवर्तते, यो ध्यान सम्पन्न हुन्छ, यानि भगवानमा नै मिल्न जान्छ, उसको मन त्यहाँ पुग्दछ, भगवानमा मिल्छ। फेरि त्यहाँबाट भगवानमा संलग्न भएको त्यो मन फेरि त्यहाँबाट बाहिर आउन चाहँदैन। किन? यदि बाहिर एकपटक आयो भने फेरि त्यस्तै ध्यान लाग्न गाह्रो भयो नि त। त्यसैले बरु म जस्तो छु ठिक छु, म त यस्तै भगवानको छविमा आफूलाई राखिराख्छु। न निवर्तते, त्यहाँबाट फर्केर आउँदैन। यस प्रकारको भाव, भगवानको यस्तो शोभा यदि हामीले हेर्यौं, चिन्तन गर्यौं, हजुरलाई लाग्ला कि यस्तै कुरा त अझ भनिदिनुहोस्, कस्तो चिन्तन थियो। मैले एकमुष्ट भन्छु है त। सबभन्दा पहिले भगवानका नेत्र बडा अप्रसन्न छन्, मुख भगवानको ज्यादै प्रसन्न छ। कस्तो लाग्छ कि भगवान अहिले नै मलाई वरदान दिन तयार हुनुभएको छ। भगवानको नासिका सुन्दर छ, आँखी भौं सुन्दर छन्, यी गाला सुन्दर छन्। मेरा भगवान सबै देवहरूमा सुन्दर हुनुहुन्छ। भगवानको युवावस्था छ, भगवानका सबै अङ्ग ज्यादै सुन्दर छन्। भगवानका ओठ अरुण वर्णका छन्, राता राता छन्। शरणागतमा आएका प्राणीलाई आश्रय प्रदान गर्नुहुन्छ, ज्यादै सुख दिनेवाला छन्, सबैका रक्षक हुनुहुन्छ, शरणागत वत्सल हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ। भगवानका वक्षस्थलमा श्रीवत्सको चिन्ह अंकित छ। भगवानको श्री विग्रह मेघ समान श्यामल वर्णको छ। यस्ता परम पुरुष भगवान सुन्दर वनमालालाई धारण गर्नु भएको छ। चारै भुजामा शङ्ख चक्र गदा पद्मले सुशोभित हुनुभएको छ। किरीट धारण गर्नुभएको छ। कानमा कुण्डल छन्, बाजुबन्द, हातमा कंगन धारण गर्नुभएको छ। गलामा कौस्तुभमणि माला रहेको छ। पहेँलो रेशमी वस्त्र धारण गर्नुभएको छ। कमरमा सुवर्णको करधनी छ। चरणमा सुवर्णमय पाइज्यूले सुशोभित हुनुभएको छ। भगवानको स्वरूप देख्नमा नै ज्यादै मनोहर छ। भगवान शान्त हुनुहुन्छ, मन र नेत्रलाई सुख दिनेवाला हुनुहुन्छ। भगवानको जसले मानसिक पूजा गर्दछन् उनका हृदय कमलमा भगवान यस्ता चरण कमल सहित नङरूपी मणिले मण्डित भएका भगवानका चरण कमल सदैव स्थापित गरेर भगवान स्वयं विराजमान हुनुहुन्छ। यस्ता सुरसुन्दरम भने है देवताहरूमा सुन्दर, रमणीयाङ्गम भने है एकदम रमणीय छ, सुन्दर छन् अङ्ग जसका। यस्ता भगवानलाई मैले आफ्ना हृदयमा विराजमान गराउँछु, विराजित हुनुहुन्छ। अनि यसा भगवानलाई हेरिरहँदा एकाग्र मनले वरदान दिनेवाला जो भगवान हुनुहुन्छ उहाँको ध्यान गरो। अनि यो एउटा कल्पना गर्न चाहिँ नछोड्नु होला, भगवान मेरातिर हेरिरहनु भएको छ, भगवान मलाई देखेर मुस्कुराइरहनु भएको छ। यस प्रकारको चिन्तन गरोस्। भगवानको यस प्रकारको मङ्गलमय रूपको ध्यान गर्दा गर्दै आनन्दमग्न भएको मन त्यसैमा तल्लीन भएर त्यसैमा लीन हुन्छ, फेरि त्यहाँबाट फर्केर आउँदैन। त यहाँसम्म यो ध्यानको विधिलाई नारदजीले बताउनु भएको छ। यो कुरा हजुरले बुझ्नुहोला। यहाँ यो 52 श्लोकसम्म आइपुग्दा ध्यानको विधि के हो यस्तो बताउनु भयो। अब यसपछि मन्त्र दिनुभएको छ, जसलाई द्वादशाक्षर मन्त्र भनेर भनिएको छ। अब यो द्वादशाक्षर मन्त्र यो हजुरले कहिले पाउनुहुन्छ? आजै पाउने कि भोलि पाउने? यो हजुरले मनमा त होला आजै पाउने, तर हतार गर्नु हुँदैन। आज यो चिन्तन गर्नुहोस्, भोलि हजुरले द्वादशाक्षर मन्त्र पाउनुहुन्छ। आज ध्यान गरौँ है, यस्तै भगवानको जो अहिले मैले दोबारा भने श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।